पर्यटन प्रवर्धन र धुलीकोट दरबारको ऐतिहासिकतालाई झल्काउने उद्देश्यले कैलालीमा वैशाख 18 गते हुन गइरहेको कर्णाली चिसापानीदेखि धुलीकोट दरबारसम्मको प्रतिस्पर्धात्मक पदयात्राको तयारी तीव्र पारिएको छ। बिहान 7 बजेदेखि 11 बजेसम्म हुने पदयात्रा प्रतिस्पर्धाका लागि निमन्त्रणा, प्रतिस्पर्धा हुने मार्गको सरसफाईदेखि त्यसको 4 खण्डमा चेकपोइन्ट निर्माणको कार्य सकिएको छ। पदयात्राको बीचमा लेन मिच्ने प्रतिस्पर्धीहरूको ड्रोनद्वारा अनुगमन गर्नका लागि निर्णायक मण्डल गठन गरिएको छ भने प्रतिस्पर्धाका दौरानमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै प्राथमिक उपचार, खानेपानी व्यवस्थापन तथा उद्धार कार्यदल गठनको तयारी भइरहेको आयोजक नवल सिंह रावल फाउन्डेसनका अध्यक्ष तपेन्द्र रावलले जानकारी दिएका छन्।
हाम्रा भोलिन्टियर साथीहरू हुन्छन्, रेड क्रसको साथीहरू हुन्छन् र उहाँहरूको प्रेसर मापन गर्नेदेखि लिएर केही चोटपटक लागेको छ भने इन्जुरी फर्स्ट एड हुन्छ, पानीहरू हुन्छ यहाँ होइन, कसैलाई तिर्खा लाग्यो होला होइन, हामीले तलपट्टि चाहिँ इनर्जी ड्रिङ्क दिन्छौँ। त्यहाँबाट उहाँहरू आइसकेपछि यहाँ चाहिँ विभिन्न सर्ट वे पनि छ, यो चाहिँ हामीले ब्लक गर्छौँ।
ए सर्ट वेलाई जुन मार्ग छ त्यो मार्ग भएर मात्र आउनुपर्छ प्रतिस्पर्धीहरू।
हो, यो स्टेपहरूमै हो, त्यो मार्ग भएर मात्रै स्टेपमा होइन प्रतिस्पर्धा हुन्छ। कुनै मान्छे छोटो बाटो जान्छ भने त्यो ड्रोनले त्यसको सर्भिलेन्स गरेको हुन्छ, उसलाई नम्बरिङ हुन्छ, त्यो मान्छेलाई हामीले चाहिँ माथि पहिलोचोटि गए पनि उसको चाहिँ हामी एउटा टिम हुन्छ, जजमेन्ट टिम, त्यो टिमलाई डिस्क्वालिफाइड गर्छ यदि त्यो त्यस्तो छ भने। अनि त्यसले हामीले हरेक एङ्गलबाट सूक्ष्म तरिकाले प्रत्येकलाई सर्भिलेन्समा राख्छ हाम्रो टिमले।
कर्णाली चिसापानीको खेल मैदानदेखि राजकाँडा धुलीकोट दरबारसम्मको करिबन 7 किलोमिटरको पदयात्रा प्रतिस्पर्धामा सुदूरपश्चिम प्रदेशबाट संघ, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा प्रतिनिधित्व गरिरहेका जनप्रतिनिधिले मात्र सहभागिता जनाउन पाउने आयोजकले जनाएको छ। 3,50,000 नगद पुरस्कार राशि रहेको पदयात्रामा प्रथम हुने महिला र पुरुष प्रतिस्पर्धीले नगद 1-1 लाख पाउनेछन् भने द्वितीय हुने महिला र पुरुषले 50-50 हजार नगद पुरस्कार र त्यसैगरी तृतीय हुने महिला र पुरुष प्रतिस्पर्धीले नगद 25-25 हजार रुपैयाँ पाउने आयोजकले जनाएको छ। त्यस्तै कार्यक्रमको उद्घाटन नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा गरिने आयोजकले जनाएको छ।